तपाईँलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
हजुर धन्यवाद, एकदम यो अवसर बोल्ने अवसर दिनु भइरहेछ, त्यसको लागि पनि तपाईँलाई
तपाईँ के को लागि आउनुभयो? तपाईँको खास मुद्दा के हो?
मुद्दा यस्तै हो, सामाजिक न्यायको लागि हामी हिजो हकहितको लागि हिजोदेखि पनि थियौँ र आफ्नो बाल अवस्थादेखि नै थियौँ क्या, समाज अध्ययन गर्दै हिँडेका थियौँ होइन। सामाजिक न्याय र मानवीय समाजमा हर कोही मानवको रूपमा जन्मिसकेपछि उसले सम्मान रूपमा बाँच्न पाउनुपर्छ होइन, इक्विटी र इक्वालिटी हुनुपर्छ भनेर यसको पक्ष
किन त्यस्तो छैन र अहिले नेपालमा?
त्यो छैन। यसको सामाजिक संरचना नै हामीले ल्याएनौँ क्या, हामीले कहिले पनि त्यसको अभ्यासै गरेनौँ क्या। विभिन्न वैचारिक कुराहरू चाहिँ गऱ्यौँ हामीले, तर त्यसको रियल इम्प्लान्ट चाहिँ हामीले कहिले पनि गरेनौँ, त्यसको प्रयासै गरेनौँ। किनकि
कस्तो, जस्तै उदाहरण दिनुहोस् त, उदाहरण दिनुहोस्।
जस्तै अब यो देखिरहेको छ त यहाँनिर अहिलेको हालको अवस्था यहाँको उदाहरण हो। यहाँनिर तपाईँको एउटा शारीरिक असमानताको लागि न्याय खोज्दै आउनु भनेको चाहिँ के हो त भन्नु त? हामीले सम्मान दिएर छौँ त, हामीले त दिएर रहेनछौँ नि त होइन। यसरी बुझ्नु पऱ्यो नि त, उहाँहरूले सम्मान पाउनु भएको, उहाँहरूले आफ्नो हक अधिकार चाहिँ संविधानबाट सुनिश्चित भएको हक अधिकार चाहिँ पाउनु भएको भए आज यसरी उहाँहरू सडकमा आउनुपर्ने अब बाध्यतात्मक अवस्था आउँथ्यो त
यो त सर फेरि लोकतन्त्रको ब्युटी पनि हो नि त।
होइन।
उहाँलाई अधिकार पुगेन भने यहाँ आउनुहुन्छ, सरकारले फेरि यहाँ मिडियाहरूले चाहिँ पोस्ट गर्छ, त्यसपछि चाहिँ होइन सम्बन्धित निकाय ठाउँसम्म चाहिँ ध्यान आकर्षण।
यस्तो
यो त लोकतन्त्रको ब्युटी हो नि होइन र?
होइन, लोकतन्त्रको ब्युटी चाहिँ हो होइन, तर लोकतन्त्रको पनि रियल लोकतन्त्र चाहिँ नेपालमा आइसकेको छैन क्या, बुझ्नुभयो नि। अझै पनि तपाईँको सामुदायिक मुद्दाहरू पनि विचलित अवस्थामा छन् क्या, उनीहरूले चाहिँ कानुनी न्याय पनि पाएको छैनन्, न सामाजिक पर्सपेक्टिभबाट न्याय पाएको छैनन्, बुझ्नुभयो नि।
अब अहिले सरकार भर्खर बन्दा चाहिँ गृहमन्त्री भर्खर एकदम ड्यासिङ पर्सनालिटी भएको चाहिँ गृहमन्त्री उहाँ सुत्नु पनि हुन्न भन्छ, उहाँ जनताको निम्ति चाहिँ लड्नलाई।
हजुर
प्रधानमन्त्री त्यस्तै हुनुहुन्छ, देशकै लागि काम गर्ने भन्नुहुन्छ। महाधिवेशन नसकिँदै चाहिँ आउनुभयो देश र जनताको लागि काम गर्न। अब फेरि तपाईँहरू भन्नुहुन्छ फेरि चाहिँ छैन भन्नुहुन्छ, काम गर्नु भएन भन्नुहुन्छ, के हो यो?
होइन, काम गर्नु भएन भन्नेको कुरा होइन क्या, काम गराइमा होइन। अब तपाईँलाई मैले यसरी बताइहालेँ, गृहमन्त्री सुदन गुरुङले काम गर्नुहुन्न, बालेन सरकारले काम गर्दैन भन्ने होइन। अहिलेको अवस्थामा, हाल नेपालको अवस्थामा नेपालीहरूको अपेक्षा केमा छ भन्दाखेरि हामीलाई भौतिक पूर्वाधारहरूको विकासक्रम एकदम द्रुत गतिमा चाहिएको छ। त्यसमा भ्रष्टाचार भनौँ न, भ्रष्टाचार नभइकन चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिएको छ क्या। हिजोसम्म बुझ्नुभयो, यता सुन्नु, यता सुन्नु, छैन, यता सुन्नु, अब यता सुन्नुहोस् न।
के यहाँ भएको छैन त? यहाँ रेल बनेको छ, सुरुङ मार्ग चाहिँ बनेको छ, यहाँ
अबको यसको सरकारको माइन्डसेट चाहिँ कता छ?
बाटोघाटो धमाधम बनेको छ।
मैले तपाईँलाई के भनिरहेको छु भन्नुहुन्छ भने सरकारको माइन्डसेट चाहिँ कता छ भन्दाखेरि अहिले तपाईँको राज्यको ढुकुटी भण्डारण होइन, भौतिक पूर्वाधार विकासतिर चाहिँ उहाँहरूको फोकस छ, तर मानवीय समानताको लागि होइन, जुन एउटा मानवीय जीवनमा जन्मिन्छौँ हामी, त्यसको समानताको लागि चाहिँ उहाँहरूको प्रयास अहिले भएको छैन होइन। यो चाहिँ हो, यही आवाज, यो आवाज चाहिँ सुनिदिनु पर्यो।
त्यसको लागि प्रयास गर्नलाई के गर्नुपर्ने रहेछ त सरकारले?
यो भिडियो सन्देश, यो निवेदनहरू, यी सडकमा आएका सामाजिक न्यायमा आएका कुराहरूलाई चाहिँ गम्भीर रूपमा लिएर होइन, यसको मनोवैज्ञानिक अध्ययन गरेर होइन, यो यसरी सुनिदिनु पर्यो क्या। एउटा रिसर्च फिल्डबाट चाहिँ एउटा संयन्त्रलाई परिचालित गरेर सामाजिक कन्सियसनेसको इभल्भ कसरी भइरहेछ, कुन रूपमा भइरहेछ, मानिसहरू स्ट्यान्डर्ड लिभिङको चाहिँ प्रति किन मोहित भइरहेछन् होइन, मानिसहरू हाम्रो पहाडबाट सहरमा चाहिँ मेजर सिटिजमा चाहिँ माइग्रेट किन भइरहेछन्, हो यसको वास्तविक सामाजिक अध्ययन गर्नु पऱ्यो क्या सरकारले। हामी चाहिँ त्यसको पक्षमा आएछौँ। हो त्यो वास्तविक अध्ययन गर्नमा यदि जनशक्तिको कमी छ भने हामीले विभिन्न सङ्घ संस्थाहरू
त्यो त स्वाभाविकै हो नि होइन? समय क्रमअनुसार मान्छे चाहिँ गाउँमा बस्छ, गाउँबाट चाहिँ मान्छे अलिकति सहर आउँछ, विदेश जानु खोज्छ होइन?
होइन, यता सुन्नु हो,
होइन, त्यो त एउटा स्वाभाविक कुरा हो नि भनेको। कि गाउँको मान्छे गाउँमै बसिरहने
अनि होइन यस्तो होइन, त्यस्तो होइन हो। तपाईँलाई भने नि, तपाईँलाई फास्ट ट्र्याक, अब पूर्वाधारले के काम गरिरहेछ त?
यहाँ भनाइ के छ भने तपाईँहरू जस्तो अभियन्ताहरूले चाहिँ यहाँ चाहिँ मिडियामा चाहिँ भ्रम फैलाएर चाहिँ यहाँ जनताले अल्मलाउनु हुन्छ भन्ने छ क्या।
होइन, त्यस्तो होइन, त्यस्तो डिस्ट्र्याक्ट नसोच्नु होला। म त आम नागरिकहरूलाई हामीले त यति मात्र भनिरहेको हौँ कि यहाँ अझै तमाम मुद्दाहरू नेपालमा यस
यहाँ नेपालमा केही भएको छैन त। नेपालमा संविधान बनेदेखि 2072 सालको संविधान बनेदेखि नेपालमा केही भएको छैन।
हेर्नुहोस्, संविधान बनेको, संविधान राम्रो बनेकै होइन। 10 वर्षको यसको संविधानको कार्यकालमा चाहिँ यति धेरै त्रुटि आउनु भनेको संविधान के खालको बनेको त?
ए संविधान राम्रो बने होइन, त्यहाँ हजारौँ शहीदहरूको रगतबाट लतपतेर बनेको संविधान तपाईँ राम्रो बनेको छैन भन्नुहुन्छ।
यता सुन्नुहोस्, अब यदि आम नेपाली नागरिक, यता सुन्नु होइन, आम नेपाली नागरिकहरूले के बुझ्नुपर्छ भने त्यति बेलाको सामाजिक संरचना र सामाजिक दृष्टिकोण तोड्नको लागि वैचारिक सङ्घर्षहरू भए। हेर्नुहोस्, सीमित त्यसका पदाधिकारीहरू गलत थिए होला, प्रचण्ड, बाबुराम आदि इत्यादि, माधव नेपाल, केपी ओली यी लगायत 2046 पछि होइन, माले सालेको यी क्रान्तिपछि उनीहरूका तमाम नेताहरू गलतै थिए। उनीहरूले भने रियल कम्युनिस्ट भने, तर रियल कम्युनिजमको वर्क अभ्यास यो नेपाली समाजमा गरेनन्। जबकि हाम्रो नेपाली समाज पहिल्यै समुदाय केन्द्रित थियो होइन। तपाईँको चाहिँ एउटा घरमा चाहिँ एउटा छरछिमेकमा बसिसकेपछि म कसैको सन्तान थिएँ भने म त्यहाँ भोगभोगै भएँ भने अर्काको परिवारले पनि खुवाउँथ्यो।
त्यस्तो अभ्यासबाट आएको थियौँ नि त हामीले। त्यो रित तोडेर चाहिँ हामी अहिले कता गयौँ त भन्दा हामीलाई हाइब्रिड बनाइयो। हाम्रो मानसिकतामा चाहिँ हाइब्रिड बनाइरहेछ।
होइन, 35 तपाईँको कुरा अनुसार 35 वर्षदेखि अहिलेसम्म केही भएको होइन त, केही भएको होइन।
यता सुन्नु, यस्तो केही सुन्नु होइन, यता सुन्नु, केही भएको भन्न सुन्नु, केही भएको भन्न मिल्दैन, केही भएको भन्न मिल्दैन, तर यसको मापन हुनुपर्छ।
तपाईँले त कुरा त्यही गर्नुभयो नि त। केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपालले केही पनि गरे होइन,
अब त्यही त भन्दैछु त, भएको नभएको दुइटैको मापन हुनुपर्छ। भयो त भयो, केमा भयो, कुन गतिमा भयो फेरि है। भौतिक पूर्वाधारको विकास भयो, सुरुङमा आयो, यो आयो, अत्यादि आयो, तर कुन गतिमा आयो? त्यसपछि
तर आउन त आएको हो नि, तपाईँ स्वीकार्नु न,
कुनमा आयो? म भनिदिउँ तपाईँलाई, स्पष्ट पारिदिउँ, म भनिदिन्छु।
ल भन्नुहोस् न, भन्नुहोस्।
हजुर। जस्तै कुनै बेला मेरै बाउ अथवाहरू चाहिँ खेतमै सीमित हुने अवस्था थियो, अहिले हामी यसै सहरमा आएर एउटा चाहिँ राम्रो चाहिँ होइन युरोप अथवा चाहिँ युरोप देश अथवा अमेरिका अस्ट्रेलियासम्मै जान सक्ने हैसियत बनाएको छ।
एकछिन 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 एकछिन, उहाँले खेत, यता सुन्नु है, खेतको कुरा गर्नुभयो है, दाजुले खेतको कुरा गर्नुभयो।
हेर्नुहोस्,
पेसागत प्रतिष्ठानको मुद्दा के माओवादीले उठायो आजसम्म? तपाईँको कृषकहरूलाई सम्मान, प्रोत्साहन, पुरस्कृत आजसम्म गर्यो? त्यस्तो कार्यक्रमहरू यो अभ्यास गर्यो?
भएकै हो नि, भएकै हो नि, गाउँमा भएको छ त।
आज कतिखेर भयो, कहिले भयो? गोठालो भन्यो, सुन्नुहोस्, गोठालो भन्यो, गोठाला भन्यो, हलै भन्यो, बुझ्नुभयो नि?
त्यो त समय
विधिगत शिक्षाको चाहिँ सङ्क्रमण ल्यायो र विधिगत शिक्षा हासिल गरेर जन्मिएको त्यो पेसाको बजारलाई चाहिँ उनीहरूले सम्मान गर्यो क्या। तपाईँ हाम्रो आधुनिक, हाम्रो मौलिक पेसालाई चाहिँ के गर्यो? अपमान गर्यो। आज तपाईँ र म, आज तपाईँ यो पेसामा लागिरहनु भएको छ, तपाईँ मिडियाकर्मी भइरहनु भएको छ, म बेल्चा चलाइरहेको छु होइन, तर तपाईँले यो किन त्यो तपाईँको बाबुआमाको पेसालाई अहिले अँगालिरहनु भएको छैन त? त्यसलाई प्यासनको रूपमा किन स्थापित गर्न सकिरहनु भएको छैन भन्दा हामीले सुन्नु न,
किनकि सुन्नु न, होइन बाउले जे गरे छोराले त्यही
दोष जति सबै नेतालाई थुपार्ने अनि आफू चाहिँ मजाले सुतेर बस्ने होइन, सिरक मुनि बसेर मोबाइल खेलाउने, कमेन्ट ठोक्ने मात्रै होइन।
होइन त सुन्नु, होइन सिरक होइन, त्यस्तो छैन। हामी होइन हामी गरिरहेछौँ हाम्रो आफ्नो दैनिकी गुजाराको लागि हामीले गर्न सक्ने, हामीले जानेको होइन, हाम्रो क्षमताले दिएको श्रमहरू हामीले गरिरहेछौँ हाम्रो दैनिकी जीवनयापन गर्नको लागि। त्यसो होइन, तर यथार्थ के हो भन्नुहुन्छ भने हामीले हिजोको मूल्याङ्कन गर्ने क्रममा, बुझ्नुभयो नि, हिजोको मूल्याङ्कन गर्ने क्रममा चाहिँ सबै उनीहरूलाई दोष दिएको होइन। मैले भनिरहेको छु त, मेरो कुरा टुङ्गाउन दिनु होला। ती जति पनि न्यून आय भएका व्यक्तित्वहरू, जति पनि सामाजिक दृष्टिकोणबाट दबिएका व्यक्तित्वहरूले गोली बोकेर जानुभयो नि, ती अङ्कल आन्टीहरूलाई मेरो सलाम छ जहिले पनि। तर त्यसको नेतृत्व गर्ने, त्यसको अगुवाई गर्ने व्यक्तित्वहरू जसले तिनीहरूको ढाडमाथि, हाम्रो अङ्कल आन्टीको रगतमाथि, हाम्रो अङ्कल आन्टीको चोटमाथि टेकेर चाहिँ भद्द राजनीति, दैत्य स्वभावको राजनीति खेल खेलेर चाहिँ नेपाललाई जहिले
माओवादी जनयुद्धलाई पनि
होइन।
वैचारिक भुमरीमा राखिरहनु भयो नि, उहाँहरू गलत हो।
तपाईँले मेरो प्रश्न सुन्नु, तपाईँले रगतमाथि खेलेर माथि आएका भन्नुभयो, अहिलेको सरकार पनि त त्यही हो नि त।
हजुर,
तर तपाईँहरू सडकमा हुनुहुन्छ, जो आन्दोलन गरिराख्नु भएको थियो तपाईँहरूको कुरा सुनिरहेको छैनन्, तर
अफकोर्स, यता सुन्नुहोस्,
पहिला र अहिलेको
पनि यो सरकारलाई किन समर्थन गर्नुहुन्छ, किन जय जयकार गरिराख्नु भएको छ त?
एकछिन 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 एकछिन, हो जय जयकार गरे होइन क्या, होइन हो छैन त, व्यवस्था खबरदारी।
यो सरकारले कहाँ गरिबको कुरा सुनिरहेछ, सुकुम्बासीलाई हटाउँदैछ। अनि तपाईँ खबरदारी गर्नु न, तपाईँ सामाजिक अभियन्ता हुनुभयो भने समाजका दुखी पीडितका लागि बोल्नु न, किन सरकारको पक्षमा बोलिराख्नु भएको छ?
यता सुन्नुहोस्, होइन सरकारको
बोल्न दिनुहोस् न यार, बोल्न दिनुहोस् पहिला,
कि त सरकारको नुन खाइरह हो?
उहाँको क्वेसन एकदमै जायज छ है, एकछिन, उहाँको क्वेसन एकदमै जायज छ।
उसलाई बोल्न दिनुहोस्। जायज छ, ठिक छ, बोल्न दिनुहोस्, ठिक
उहाँले अहिले क्वेसन सोध्नुभयो, किन सोध्नुभयो भन्दा सरकारको पक्षधर किन रहनु भएको छ भनेर सोध्नुभयो होइन। सरकारको पक्षधर रहेको भनेर सरकारकै वकालत गरेर हिँडेर चाहिँ सरकारको पक्ष होइन, सरकारको त्रुटि पनि देखाइरहेछौँ त हामी होइन।
तपाईँ त सरकारकै वकालत गरिराख्नु भएको छ त।
सरकारलाई चाहिँ हामीले भिडियो सन्देश मार्फत, निवेदन मार्फत होइन, संविधान संशोधनको बहस चलिरहँदाखेरि चाहिँ यस्ता यस्ता नीति निर्माण हुनुपर्छ है भनेर चाहिँ यसरी जानुपर्छ है।
तपाईँ सुकुम्बासीको विषयमा कहिले बोल्नुभयो? आजै हट्दैछन् उहाँहरू, होइन?
होइन, यता सुन्नु न, सुकुम्बासीको विषयमा कति अभियन्ताहरूले बोलिसक्नुभयो। म त सिङ्गो एउटा मानवीय समानताको लागि बोलिरहेको छु त, बुझ्नुभयो नि।
तपाईँ यो सरकारको सिर्फ राम्रो कामको बारेमा मात्रै उ गर्ने, सरकारले यो गर्यो त्यो गर्यो,
होइन, तपाईँले जति नै मलाई उत्तेजित बनाउन खोजे पनि मेरो उत्तेजित स्वभाव अहिले तत्कालको लागि नआउने भनेर चाहिँ म निवेदन पनि गर्न चाहन्छु होइन। र मुद्दा उठाउने क्रममा हामीले पोलिटिकल थ्योरी चेन्ज गरेको हो क्या भाद्र 23-24 गते। आम दर्शकवृन्दलाई भन्न चाहन्छु, सुन्नुहोस् सुन्नुहोस्,
के तपाईँले पुरानो सरकार र अहिलेमा के भिन्नता देख?
हामीले जस्ट एकछिन हामीले कृत्रिम सरकार बनाएको जस्तो सोच्नुहोस्। अहिले हामीलाई भौतिक पूर्वाधारहरू फास्ट ट्र्याकमा चाहिएको छ, बुझ्नुभयो नि।
के चाहिँ फास्ट ट्र्याकमा भइरहेछ अहिले? झन् स्लो भइरहेछ।
अब हुन्छ, यही कार्य गर्नको लागि बनाएको हो।
हात खुट्टा भाँचेर फास्ट हुन्छ, हात खुट्टा भाँचिदिन्छु भनेर फास्ट हुन्छ।
सुन्नुहोस् न, त्यस्तो होइन, होइन यस्तो छ यो तपाईँको।
बढ्दैछ क्या, बिस्तारो देख्नुहुन्छ भनेर भनेको के सर?
अब जति नै हामी क्वेसनबाट चाहिँ न्यारेटिभहरू, हाम्रो अभिव्यक्तिहरूलाई चाहिँ जति नै ड्रिभन गरे पनि यथार्थ कुरो के भन्नुहुन्छ भने हामीले भनिरहेछौँ, बालेनलाई पनि भनिरहेछौँ, हलचल गर्ने होइन, राष्ट्रहितको काम गर्ने, मानव हितको काम गर्ने र नेपाली जनता हितको काम गर्ने, त्यसको लागि समर्थन गर्छौँ। तर व्यावसायिक व्यक्तित्वहरूले दैत्य स्वभाव गरेर सीमित फाइदाको लागि तपाईँहरूको सङ्गठनमा जोडिँदै होइन यस्ता यस्ता गलत प्रविधिहरूको विकास फेरि लान गयो भने हामीले तपाईँहरूलाई गिराउन तपाईँहरूको सत्ता ढाल्नको लागि यति पनि समय लाग्दैन। याद रहोस्, 24 घन्टामा काहीँ पलट गराउने योद्धाहरू अझै पनि हामी सडकमै बसिरहेछौँ। सडकमा किन बसिरहेछौँ भन्दाखेरि
तपाईँ अभियन्ता ठ्याक्क लगाउनुहोस्, महाधिवेशनबाट कतिको त्यो अब देश बन्ने कसरी सन्तुष्ट?
यति सुन्नुहोस्, होइन जहिले पनि यता सुन्नुहोस्,
त्यहाँ केन्द्रीय सदस्य जसरी निर्वाचित हुनुभयो होइन, अब त्यहाँ उपसभापति महामन्त्रीको लागि भिड्दै हुनुहुन्छ। ल भन्नुहोस्, तपाईँको दृष्टिकोण के छ?
होइन सर्वप्रथम त त्यहाँ कति चिनेका साथीहरू तथा दाईहरू, आदरणीय व्यक्तित्वहरू होइन, खोइ होइन यता सुन्नु,
आसिया तामाङ, ज्वाला सङ्ग्रौला सम्पूर्ण अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन केन्द्रीय सदस्य हो।
यी यस्ता व्यक्तित्वहरू, हजुर, यी यस्ता व्यक्तित्वहरूको स्वभावमा अलिकति परिवर्तन लिएर आउन जरुरी छ। हेर्नुहोस् है, उहाँहरूको मानवीय स्वभावमै जब उहाँहरू राजनीतिक गर्ने भनेर, एउटा राजनीति भनेको चाहिँ के हो भन्दा समाजलाई व्यवस्थित रूपमा होइन, समाजलाई रूपान्तरण गर्ने होइन, त्यो कार्य हो नि त राजनीति भने। राज्य सञ्चालन नीति लिएर आएर नीति निर्माण गरेर समाजलाई चाहिँ अपग्रेड गराउँदै लाने हो नि त होइन। त्यस्तो खालको चाहिँ गहन सोचाइ भएर चाहिँ त्यो पद प्राप्ति भन्दा पनि होइन, समाज सेन्ट्रिक भावले चाहिँ पोलिटिकल थ्योरी लिएर आउने खालको छ भने चाहिँ उहाँहरू राम्रो हो। तर उहाँहरू चाहिँ अलिकति आजसम्म भन्नुपर्दा चाहिँ जोकरको पात्रहरू हो, दुई चारजना अहिले नाम लिइरहनु भएकोहरू होइन।
नाम लिनुहोस् न तपाईँ ठ्याक्क, को हो जोकरको पात्र भन्नुभयो तपाईँले?
तर यसो होइन, यसो मान्छेलाई कोटेड गरेर उहाँहरूको चरित्र हत्या यो मिडियाबाट गरेर के काम होइन।
नाम लिनुहोस् न त।
उहाँहरूको सोचाइ बुझाइ त बुझ्ने हो हामीले त।
तपाईँले भनिसक्यो भएपछि नाम भनिदिँदा उहाँहरू त व्यक्ति मात्रै होइन नि त, उहाँहरू त सांसद हो, सार्वभौम जनताको सांसद हो, एउटा व्यक्ति मात्रै होइन नि त उहाँहरू त।
अब यति बुझ्नुहोस् कि, यति बुझ्नुहोस् कि, यति बुझ्नुहोस् न, यति बुझ्नुहोस् कि, यता सुन्नुहोस्। अब तपाईँले होइन एकछिन एकैछिनमा कस्तो भन्नुहुन्छ भने यो व्यावसायिक मान्छेहरू छ नि, त्यो विदुषी राणा, गोल्ड स्टार साउनी होइन, यी करेन्टका यी तमाम जति पनि व्यावसायिक माइन्डसेट भएर चाहिँ आफ्नो भनौँ न आफ्नो सम्पत्ति आर्जन गरिसकेका व्यक्तिहरूका श्रीमती भाइ भतिजाहरू चाहिँ त्यो पार्टीमा जानु भनेको चाहिँ हामीले कहिले पनि समानता र होइन समताको चाहिँ आभास गर्न यो नेपाली नागरिकहरूले पाउँदैनन्।
भरे भोलि हजुरलाई थाहा हुन्छ क्या यो कुरा।
तर यो सरकारबाट हामीले के अपेक्षित गर्न सक्छौँ भने पूर्वाधार विकासहरू, हामीलाई अत्याधुनिक स्टेडियमहरू चाहिएको छ तत्काल रूपमा होइन, खेल क्षेत्रको विकास चाहिएको छ जहाँ चाहिँ तपाईँको मार्केट भ्यालु छ, बुझ्नुभयो नि, व्यावसायिकरण रूपमा चाहिँ राज्यको पनि आय स्रोत बढ्छ। त्यस्तो त्यस्तो अवधारणाहरू चाहिँ यो सरकारले पक्कै ल्याउँछ। तर तपाईँ मेरो र दैनिक स्तरलाई चाहिँ तपाईँको हुन्छ नि दैनिकीमा चाहिँ परिवर्तन लिएर आउन, बजार महँगी अनुसारको चाहिँ तपाईँ मेरो श्रमको चाहिँ कदर गरेर त्यसको मापन गरेर चाहिँ तपाईँ मेरो श्रमको चाहिँ मूल्य दिन यो सरकारले सक्दैन अहिले। त्यसै कारणले त्यस्तो अवधारणा लिएर आउन, नयाँ सामाजिक अवधारणा।